हाम्रो देश नेपाल संसारका समस्त हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथ विराजित रहनुभएको दिव्य भूमि नेपाल हो। यो देशमा जताततै भगवान शिवका मठ मन्दिरहरू रहेका छन्। भगवान शिव साँच्चै पशुपतिनाथ भनेर उनलाई पुकारिने गरिन्छ। समस्त प्राणीहरू जसलाई पशु रूपमा हामी चिन्दछौं, ती समस्त प्राणीहरूका पतिको रूपमा साक्षात भोले बाबा पशुपतिनाथको रूपमा यो देश नेपालमा विराजित रहनु भएको छ। समस्त हिन्दूहरूले आफ्ना आराध्य देवको रूपमा भगवान शिवलाई पशुपति भनेर पूज्ने गर्दछन्। वैदिक सनातन धर्म संस्कार र संस्कृतिमा साक्षात भगवान शिवको अत्यन्त ठूलो महिमा मुक्त कण्ठले शास्त्रहरूद्वारा उल्लेख भएका छन्। शिव त्यस्तो तत्त्व हो जसले प्राणीहरूको लालन पालन सहित त्यसको मुक्ति समेत शिवकै अधीनमा हुन्छ। जस कारणले भगवान पशुहरूका पति हुनुहुन्छ। शिव भनेको कल्याण हो। त्यसैले गर्दा समस्त प्राणीहरू सुख र कल्याणको खोजीमा हुन्छन्। सम्पूर्ण प्राणीहरू मुक्तिको मार्ग खोजिरहेका हुन्छन्। सबैलाई मुक्तिको मार्ग देखाउने एकमात्र तत्त्व शिव नै हो। शिवलाई खुसी बनाउन समस्त सनातनीहरू विविध शास्त्रले देखाएका मार्ग अनुसारका कर्महरू अगाडि बढाउँदछन् र ती प्राणीहरूले आफ्नो जीवनको मुक्तिको लागि शिवलाई आत्मसात गर्ने गर्दछन्। सनातन धर्म संस्कार संस्कृतिमा हामी नेपालीहरूले वर्षभरि विभिन्न पर्व अनुसार भगवान शिवलाई पूज्ने गर्दछौं। यसरी सनातन धर्म संस्कार संस्कृति अनुसार वर्षभरि पर्ने विभिन्न मास र विभिन्न तिथिहरूमा भगवान शिवको पूजा आजा गर्ने र शिवलाई मनाउने चलन रहेको छ। यस क्रममा 12 महिना अर्थात् वर्षको एक पटक श्रावण महिनाभरि भगवान शिवको दिव्य पूजा आजा गर्ने, शिव महिमा शिव चर्चाहरू गायन गर्ने र भगवान शिवलाई प्यारो रहेको जल चढाई बोलबम यात्रा गर्ने जस्ता सनातन धर्म संस्कार संस्कृतिका महत्त्वपूर्ण विषयहरू रहेका छन्। विशेष गरी श्रावण महिनामा भगवान पशुपतिनाथ लगायत नेपालभरका विविध मठ मन्दिरहरू जहाँ शिवलिङ्ग रहेका छन् ती शिवलिङ्गमा गएर जल चढाउने र भगवान शिवलाई खुसी पार्ने जनविश्वास रहेको छ। शिवको लिङ्गमा जल चढायो भने भगवान शिव खुसी हुनुहुन्छ भन्ने जनविश्वास रहेको छ। यसै क्रममा ललितपुर जिल्लाको कार्यविनायक नगरपालिका वडा नम्बर 3 मा साक्षात भगवान पशुपतिनाथको मन्दिर निर्माण गरेर त्यस क्षेत्रमा पनि बोलबम गर्ने कार्य पशुपति मन्दिर संरक्षण तथा सुधार समितिले यही श्रावण महिनाको तेस्रो सोमबार 18 गते भव्यताको साथ बोलबम कार्यक्रम सम्पन्न गरेको छ। पशुपति मन्दिर संरक्षण तथा सुधार समितिले त्यस क्षेत्रलाई साक्षात उनै भोले बाबा पशुपतिनाथको मन्दिर निर्माण गरी त्यस क्षेत्रलाई पाशुपत क्षेत्रमय बनाउन निरन्तर शिवमय कर्महरू अगाडि बढाउँदै आउनु भएको छ। वर्षभरिका विभिन्न पर्वहरूमा साक्षात भगवान भोले बाबाको पूजा आजा गर्ने र पशुपति मन्दिर संरक्षण तथा विकास समिति नामक समिति गठन गरी उक्त क्षेत्रको सुधार गर्ने र विकास गर्ने कार्यमा पनि निरन्तर क्रियाशील रहनु भएको छ। प्रत्येक वर्ष श्रावण महिनाभर विभिन्न दिव्य तीर्थमय क्षेत्रमा पुगेर जल ल्याई बोलबम कार्य गरी भगवान शिवलाई अर्पण गर्ने गर्दछ। प्रत्येक वर्ष श्रावण महिनामा बोलबम गर्ने कार्य आजभन्दा 9 वर्ष अगाडिदेखि नित्य निरन्तर रूपमा अगाडि बढाइरहेको छ। यस वर्ष उक्त समितिले विश्व शान्ति तथा नेपालमा हिन्दू धर्मको संरक्षण र सदियौंदेखिको हिन्दू धर्म संस्कार र संस्कृतिलाई मासिन दिनु हुँदैन र यसको संरक्षण हामी समस्त नेपालीहरूले गर्नुपर्दछ भनेर बोलबम कार्यक्रम सम्पन्न गरेको छ। भैँसेपाटी आवास क्षेत्रको बीचमा युवा प्रयासमा स्थापना गरिएको मन्दिर स्थानीय समाजसेवी मोहन थापा मगर, हरिकुमार थापा, शिव गोपाल थापा मगर, मदन महत, हरिवंश थापा मगर तथा समस्त धर्म अनुरागी समाजसेवी व्यक्तित्वहरू र समस्त मगर गाउँवासीहरूको सहयोगमा स्थापित मन्दिर हो। पशुपति मन्दिर स्थापना गरे पश्चात वर्षभरिका विभिन्न चाडपर्वहरूमा उक्त मन्दिरमा कार्यहरू हुने गर्दछन्। कुनै कार्यक्रमहरू धर्म, संस्कार र संस्कृति जोगाउन हुन्छन् भने कतिपय कार्यक्रमहरू सामाजिक सेवामा निहित रहेर धार्मिक कार्य अगाडि बढाउन उक्त समितिले विविध कार्यक्रमहरू आयोजना गर्ने गरेको छ। पशुपतिनाथ मन्दिरबाट करिब 20 किलोमिटर दूरीमा रहेको नेपालका चार नारायणहरूमध्ये शेष नारायण मन्दिरको तलाउबाट जल उठाई उक्त स्थानदेखि नै कठिन रूपमा बोलबम यात्रा गरी भैँसेपाटीमा निर्माण भएको पशुपति मन्दिरमा ल्याई जल चढाइएको थियो।
हामी यो शिव मन्दिर मगर गाउँमा रहेको शिव मन्दिर जुन स्थापना कालदेखि नै हामीले निरन्तर यो साउन महिनामा बोलबमको आयोजना गर्ने गरिराखेका छौँ र त्यस अन्तर्गत हामीले आजको यो 18 गतेको सोमबार पवित्र दिनलाई हामीले लिएर हामीले यहाँ मगर गाउँबाट हामी यहाँ आइपुग्यौँ यो शेषनारायणमा। यहाँबाट अब हामी जल घडासहित यात्रासहित हामी फेरि वहीँ शिव मन्दिरमा गएर यो जलले शिवको अभिषेक गरेर हामी यसलाई समापन गर्ने हाम्रो कार्यक्रम छ र यो कार्यक्रम हाम्रो प्रत्येक वर्ष यसै गरी निरन्तर चलिरहने कार्यक्रम हो।
भगवान शिवजीलाई उहाँ खसेको जल पृथ्वीबाट उठाएर उहाँकै शिरमा हाल्ने, केही पनि उहाँले दिएको चिज उहाँलाई हाल्ने। त्यति गर्दाखेरि शिव असाध्यै खुसी हुनुहुन्छ। अलङ्कार प्रियो विष्णु, सारा भगवान विष्णुको यदि उपासना गर्ने भने अलङ्कारले तपाईँको मण्डप बनाएर सजी सजाउ धजी धजाउ गर्नुपर्छ। तर जलधारा प्रियो शिव, भगवान शङ्करलाई केवल जलको धारा लागेको खुसी हुनुहुन्छ आशुतोष भगवान। अनि यो श्रावण महिना अत्यन्त पावन महिना, त्यसमाथि नि सोमबार, यो सोमबारमा भगवान शिवजीलाई एक थोप मात्रै जल घरमै बसेर पनि ओम नमः शिवाय भन्छ भने करोडौँ जन्मका पाप नाश हुन्छन् भने यति जल उठाएर भगवानको शिवलिङ्गमा अर्पण गर्नाले जन्म जन्मान्तरका पापहरू नाश भएर शिव सायुज्य हुन पाइन्छ। हामी हिन्दूहरू पुनर्जन्ममा विश्वास गर्छौँ। हिजो पनि हामी थियौँ, आज पनि छौँ। हाम्रो शरीर मरे पनि हाम्रो आत्मा मर्दैन, शिवमा गएर मिल्नुपर्छ भन्ने यो उद्देश्यले शिव पुराणले भनेको हुनाले शिवजीलाई केवल जलको धारा लगाउने ओम नमः शिवाय।
बोलबम।
बोलबम। यो आजको यो बोलबम कार्यक्रममा तपाईँले वृद्धदेखिको युवा तन्नेरी पनि यो बोलबम कार्यक्रममा सहभागी छन्। यो हिँड्न नसक्ने मान्छेहरूको लागि यो व्यवस्थापन समितिबाट के व्यवस्था गरिएको छ?
हाम्रो यो मगर गाउँ पशुपति व्यवस्थापन समितिले हिँड्न नसक्ने बुढाबुढी बच्चादेखि लिएर सबै लिएर आएका छौँ। त्यसको लागि हामीले एम्बुलेन्सको काम गर्ने 3-4वटा चाहिँ गाडीहरू ठिक गरेका छौँ। त्यस्तो अहिले भर्खर तपाईँले देख्नुभयो 3, 5, 6 जना बुढाबुढीहरूलाई लिएर परसम्म पुर्याउन गएको छ र हामीले त्यसको साथसाथै हामीले औषधिहरू, औषधि मुलुकहरू, खानेपानीदेखि लिएर सबै व्यवस्था गरेर लिएर आएका छौँ।
नेपाललाई हिन्दू राष्ट्र कायम अनिवार्य रूपमा गर्नुपर्ने माग गर्दै भव्य रूपमा यस वर्ष उक्त बोलबम यात्रा सम्पन्न भएको छ। 2047 सालमा पनि हिन्दू राष्ट्रको माग गर्दै नेपाल सदा झैं हिन्दू राष्ट्रकै रूपमा परिचित हुनुपर्दछ भनी तत्कालीन समयमा साइकल र्याली लगायत विभिन्न जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाई ज्ञापन पत्र समेत बुझाइएको कुरा उक्त समितिले जानकारी गरायो।
बोलबम भनेको चाहिँ खासमा अब हाम्रो सनातन धर्म, हिन्दू धर्म अनुसार हामीले हाम्रो बाबुबाजेले गरेको होइन, आफ्नो आफ्नो कामहरू हामी गर्दै आएको हो। तर हामीलाई चाहिँ यो अहिले चाहिँ हामी यो विरोध किन गरे भने अहिले जुन यो धर्म सम्बन्धी हामीले चाहिँ सबैले समेटेर हामी हिन्दू धर्म, हाम्रो राष्ट्र हिन्दू धर्म बनाउनुपर्छ भन्ने उद्देश्यले हामी चाहिँ यो गरेको हो। अहिले अझ समेट्दै लगेर अझ हिन्दू राष्ट्र नै बनाउनुपर्छ हामी।
धन्यवाद।
हामी हिन्दू राष्ट्र नेपालको लागि गरेको हो होइन, हाम्रो नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ। र आज हामी मगर गाउँ भैँसेपाटीबाट श्री पशुपतिनाथको लागि जल लिनको लागि हामी के अरे उसबाट शेष नारायणबाट जल लिएर हामी श्री पशुपतिनाथलाई आज जल चढाउने कार्यक्रम छ।
सुरु भएको छ। यही श्रावण महिनामा हामी बोलबमको यात्रा गर्छौँ एभ्री इयर, सधैँ हरेक हरेक वर्ष। र लगभग हामीले आजसम्म नौवटा बसन्त पार गरिसक्यौँ। अब आगामी दिनहरूमा नि हामी यस्तै कार्यक्रमहरू गर्ने हामीलाई यहाँ भक्तजनहरूको एकदम उत्साहजनक उपस्थितिले हामीलाई हौसला बढाएको छ। हुनसक्छ नेक्स्ट इयर योभन्दा नि बढ्छ भन्ने हामीले आशा लिएको छौँ। पहिला सुरुवातमा अलिक केही कम थियो, अहिले आएर 9 वर्षमा धेरै मान्छेहरूको जमघट भएको छ, मान्छेहरू उत्साह पनि भएको छन्। यो बोलबम कार्यक्रम भगवान् शिवजीको चाहिँ प्रार्थना गर्ने, भगवान् शिवजीलाई मान्ने यस्तो भएको हुनाले, हाम्रो हिन्दूको परम्परा भएको हुनाले यो चाहिँ बढ्दै बढ्दै गइरहेछ। यसमा हामी खुसी पनि छौँ।
यस वर्ष पनि बोलबम यात्रा गरिरहँदा राष्ट्रमा सबैले जताततै हिन्दू राष्ट्रको माग गर्नु अत्यन्त सराहनीय विषय रहेको र यो सम्पूर्ण नेपालीहरूको आवाज भएको कारणले गर्दा यसलाई पूर्णता दिन पनि बोलबमले विशेष टेवा पुर्याउने जानकारी समेत समितिले दिएको छ। नेपालमा सदियौंदेखि रहेको हिन्दुत्वको पहिचान मेटाउने प्रयास विविध राजनैतिक तवरबाट भइरहेको छ। त्यसलाई खबरदारी गर्न र नेपाललाई हिन्दू राष्ट्र कायम गर्न समस्त व्यक्तित्वहरूमा जागरुक भएर लाग्नुपर्ने कुरामा पनि ललितपुर कार्यविनायक नगरपालिका वडा नम्बर 3 मा रहेको पशुपतिनाथ मन्दिर र उक्त मन्दिर व्यवस्थापन समितिले सबैलाई आह्वान गरेको छ। देशभरि नै बोलबमको यात्रा गरिरहँदा र हिन्दू धर्म संस्कार र संस्कृतिको संरक्षणका आवाजहरू उठिरहँदा 2072 साल श्रावण महिनाको 18 गते तेस्रो सोमबार बोलबम कार्यक्रम गरी सबैमा सत्सञ्चार र सत्चेतना प्रवाह गर्ने पशुपति मन्दिर संरक्षण तथा सुधार समिति ललितपुर कार्यविनायक नगरपालिका वडा नम्बर 3 लाई यस ओमकार ध्वनि कार्यक्रम पनि सफलताको शुभकामना सहित सत्कर्मको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौं। जय ओमकार।